यो परको चाहिँ धारापानी हो। हामी भेटादेखि ओह्राएको छौँ र अहिले चाहिँ हामी झन्डी डाँडा जाँदैछौँ। र यसलाई चाहिँ भन्छ गोलखाडी। यो पर देखिँदै गरेको चाहिँ गोलखाडी स्कुल हो। यो सबै गोलखाडी क्षेत्र हो। यो सबै गोलखाडी गाउँ हो। अनि योभन्दा ठ्याक्कै उतापट्टि चाहिँ धारापानी छ। त्यस पछाडि योभन्दा उतापट्टि चाहिँ साँगुरी गढी छ। यो पारिपट्टि चाहिँ त्योभन्दा मुनि चाहिँ धरान पर्छ। यस्तो रमाइलो ठाउँ छ यो। यो चाहिँ ढुङ्गाको माथि चाहिँ एउटा नेपालको झन्डा राखेको छ, यसलाई चाहिँ झण्डि भिर भन्दो रहेछ। हामी यहीँ जाँदैछौँ। हामी चाहिँ अहिले झण्डि भिर आइपुग्यौँ। यहाँबाट उकालो छ, अलिकति के चढ्नु पर्ने रहेछ, सिँढी बनाएको। यहाँदेखिको दृश्य यस्तो देखिन्छ। पारिपट्टि बाटो छ। यस्तो भिड रहेछ यहाँ चाहिँ पुरै। यो त डरलाग्दो भिड रहेछ।
झन्डी भिरमा मलाई चिउ चिउ लाग्यो।
पुरै चिउँ आउँदो रहेछ क्या। साइको।
यहाँ पनि झन्डाको चाहिँ बिजोकै अवस्था रहेछ।
यो 8 नम्बर वार्ड रहेछ, साँगुरी गढी गाउँपालिका। यो चाहिँ
झन्डी भिर भनेको चाहिँ यो ठाउँ यता त झन् चिउको हुने रहेछ त। मुटु मेरो त यतापट्टि हेर्दा चिउ भयो त यार।
यस्तो भिड छ।
ए चिज त म अब बाहिर छु आज यसपालि होस् हौ। म बाहिरतिर छु कि यता धनकुटातिर छु। ल फेरि भएन भनौँ अनि।
भिड त हेर्नु त नान्छ कस्तो रहेछ,
झन्डी भिर चढेर चाहिँ अब ओह्रालो झर्ने क्रममा हामी छौँ यतिखेर।
पानी केमा छ?
तल छ मेरो झोलामा,
हो लाग्यो
तर यो ठाउँ चाहिँ अत्याधिक गर्मी रहेछ है,
मलाई पनि लागिरहेछ।
घाम बढ्छ है।
हनिमुनको लागि चाहिँ उपयुक्त ठाउँ होइन यो।
यो यसरी ए घुमाएको रहेछ।
घुम्नको लागि मात्र।